अनि बीपीले एउटा कुरा गर्नुभयो, यो भुइँफुट्टा वर्ग जन्मिया छ नेपालमा, आफ्नो उन्नतिका लागि खालि विदेशी सहायतालाई आफ्ना लागि प्रयोग गर्नु पायो भने यो भुइँफुट्टा वर्ग सधैँ हाबी भइरहेको छ, नेपालको विकासको समस्या हो भनेर। योजनाबाट काम गर्नु पर्दैन। उदाहरणका लागि एयरपोर्ट बनाउँछ हामी, एयरपोर्ट चल्न पर्दैन। विद्युतका आयोजना बनाउँछौँ, तर बढी हाम्रो ध्यान कता हुन्छ भन्दाखेरि जग्गाको मुआब्जा बाँड्ने कि नबाँड्ने भनेर। मान्य स्वर्णिम वाग्लेको घर भए ठाउँ, तर बुढी गण्डकी चाहिँ कहिले बन्छ थाहा छैन, तर मुआब्जा मात्रै दिने काम गर्ने भुइँफुट्टा वर्ग हामी बनाएका छौँ नि त। कसरी कसरी शासन चल्छ भन्ने चिन्ता छ। खालि एउटै कामका लागि नेपालमा सडकको मेन्टेनेन्सका लागि अर्को ठाउँबाट पैसा लिनु नपरोस्। आखिरी विदेशी सहायताको कुरा किन गरौँला त भन्दाखेरि त्यसले देशको विकासका लागि मद्दत गर्यो कि गरेन भनेर हो नि त। बिचमा गएर अहिले उहाँले चाहिँ भन्नुभयो लोकतान्त्रिक मूल्य मान्यताभन्दा विपरीत भनेर भन्नुभयो दिल्लीजीले, त्यो पनि म भन्दैन। युवराजजी मन्त्री, म अर्थमन्त्री कहिले भएको छैन, अनर्थमन्त्री मात्रै भएको छु। यहाँ बसेर कुराखेरि आम मान्छेले बुझ्ने गरी सरकारलाई मजाले समातेर गर्दन अठ्याएर नेपालको विकासतर्फ लिएर जाने। प्रधानमन्त्रीले म प्रधानमन्त्री हुनुभन्दा अगाडि नाश भइसक्यो अर्थतन्त्र, अब चाहिँ ठिक हुँदैछ भन्नुभयो। सरकारमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, उहाँ पार्टी थियो थिएन, त्यसको अर्थमन्त्री को थियो? स्वर्णिम पनि कहाँ भागेर पाउनुहुन्छ अहिले होइन रासोपा अलि अगाडिसम्म हामी सँगै बस्या हो नि त, कतिवटा घोषणापत्र सँगै लेख्यो, सँगै लेख्या हो नि त। त्यसैले रासोपा परिचय मात्रै हुन्न, रासोपा परिचयबाट हामीसँग आएको निराशा भन्ने हुन्छ उहाँले। नेपाल शासन ठिक गर्ने भने जुरुक्कै उठ्न सक्ने अवस्थामा छ अर्थतन्त्र। आजको दिनमा मलाई सोध्नुहुन्छ भने एउटा चिज नै सबभन्दा ठुलो समस्या हो, नेपालको शासन यसरी नाश भएको छ, यो लेभलको कुशासनबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। अनि बीपीले एउटा कुरा गर्नुभयो, यो भुइँफुट्टा वर्ग जन्मिया छ नेपालमा, जसले आफ्नो उन्नतिका लागि कृषिको पनि उन्नति हुनु परेको छैन, उद्योग धन्दाको पनि उन्नति हुनु परेको छैन। त्यतिखेर अलिकति बहस फरक थियो। खालि विदेशी सहायतालाई आफ्ना लागि प्रयोग गर्नु पायो भने यो भुइँफुट्टा वर्ग सधैँ हाबी भइरहेको छ, नेपालको विकासको समस्या हो भनेर। आज अर्को तरिकाको भुइँफुट्टा वर्ग बनाएको छ। भुइँफुट्टा वर्ग के हो भन्दाखेरि योजनाबाट काम गर्नु पर्दैन। उदाहरणका लागि एयरपोर्ट बनाउँछ हामी, एयरपोर्ट चल्न पर्दैन। विद्युतका आयोजना बनाउँछौँ, तर बढी हाम्रो ध्यान कता हुन्छ भन्दाखेरि जग्गाको मुआब्जा बाँड्ने कि नबाँड्ने भनेर। मान्य स्वर्णिम वाग्लेको घर भए ठाउँ, तर उहाँले चुनाव लडेको ठाउँ होइन, जितेको ठाउँ होइन कि त्यहाँ अहिले अब के भन्दाखेरि बुढी गण्डकी बन्ने बेलामा बुढी गण्डकी चाहिँ कहिले बन्छ थाहा छैन, तर पैसा थुप्रै हामीले एउटा कामका लागि लगाएको बाटो खोला पैसाबाट मुआब्जा मात्रै दिने काम गर्ने भुइँफुट्टा वर्ग हामी बनाएका छौँ नि त। मलाई आजको दिनमा अरू केहीको चिन्ता भन्दा पनि बढी चिन्ता के छ भन्दाखेरि कसरी कसरी शासन चल्छ भन्ने चिन्ता छ। सङ्ख्यामा पनि जान्न अघि पनि भएको छ, पछि पनि आउला। डाक्टर दिल्ली खनाल छ, कुनै पनि बेला बसेर यी कुराकानी गर्न सकिन्छ। हामी जस्तै यता बसेका मान्छेहरू बसेर कुराकानी गर्न सकिन्छ होला। यस्ता कस्तो खाले शासन हो भन्दाखेरि मैले युएनडिपीको काम गर्नुभन्दा पनि अगाडि कन्सल्टेन्सी वर्ल्ड ब्याङ्कको र स्विसको र अनि त्यतिखेर के अरे युके एडसँग जोडिएको। नेपालमा भर्खर भर्खर म अमेरिकाबाट आए बेला सबै सडक बिग्रिएर बल्ल बल्ल के अरे स्ट्रेटेजिक के अरे रोड बनाएर अब विदेशी सहायताबाट बनाएपछि यो नबिग्रियोस् नभत्कियोस्, यसको मेन्टेनेन्सको लागि रुटिन रेकरेन्ट र पिरियडिक मेन्टेनेन्सको लागि चाहिँ एउटा डेडिकेटेड फन्ड चाहिन्छ भनेर काम गरेँ, मैले काम गरेँ। त्यसको क्रममा रोड फन्ड बोर्ड बनायौँ हामीले। खालि एउटै कामका लागि नेपालमा सडकको मेन्टेनेन्सका लागि अर्को ठाउँबाट पैसा लिनु नपरोस्, त्यो पैसा चाहिँ सजिलोसँग उठाउने के भन्दाखेरि फ्युल लेभीबाट 1 रुपियाँ डिजलबाट, 3 रुपियाँ, पहिले 2 रुपियाँ अनि 3 रुपियाँ के अरे पेट्रोलबाट गरेर गऱ्यौँ भने म सरकारकै छेउछाउमै थिएँ। बजेट के अरे त्यो आयोजना त्यो ऐन पास हुने बेलासम्म के भन्दाखेरि प्राइभेट सेक्टर र के अरे गभर्मेन्टको पार्टनरसिपमा हुने थियो। त्यस पछाडि इभन रोड के अरे सडक विभागको डिजीलाई पनि हामीले के अरे पर्मानेन्ट इन्भाइटी मात्रै राख्ने खालको बोर्ड बनाएको छ। अनि भयो भयो के भन्दाखेरि अन्तत पास हुने बेलामा ऐन नेपाल सरकारको सचिव, निर्माण यातायात मन्त्रालयको सचिवको अध्यक्षतामा बन्यो। अनि मन्त्रीजीले भने खाले काम हुने भयो। आज रोड बोर्ड हेर्नुहोस्, कुनै पनि के भन्दाखेरि मेन्टेनेन्सको काम गर्दैन, पालिका पालिकामा के भन्दाखेरि सडक बनाउने जस्ता सडक पनि बनाउनको लागि प्रयोग भएको छ। This is what we are as a nation. This is what we have been as a nation. म नेपाल आउँदाखेरि 53 सालमा भर्खर पहिलो नेपालको ह्युमन डेभलपमेन्ट रिपोर्ट लेखिएको थियो। युवराजजीले अरू धेरै लेख्नु होला, तर एजुकेसन र हेल्थको साइड लेख्नु भएको थियो। एजुकेसनमा इन्भेस्टमेन्ट प्राइभेट सेक्टरको कति छ, पब्लिकको लगानी के छ, कसरी जान सक्छ। आज पनि त्यो बहसभन्दा बाहिर निस्केको छैन हामीले। आज पनि त्यो बहसभन्दा हामी बाहिर निस्केका छैन हामीले। This is what we have been as a nation. अहिले पनि आखिरी विदेशी सहायताको कुरा किन गरौँला त भन्दाखेरि त्यसले देशको विकासका लागि मद्दत गर्यो कि गरेन भनेर हो नि त। विकासका लागि मद्दत गर्यो गरेन। त्यसो बहसैको कुरा गर्ने हो भने हेर्नुहोस् भन्दाखेरि एड लिन पर्छ पर्दैन, लोन लिन पर्छ पर्दैन, ग्रान्ट लिने कि नलिने, ग्रान्ट कहिलेसम्म लिन पाइएला, ग्रेजुएसन पछि के होला, यी सबै हाम्रो आफ्नो आफ्नो बहसको बेला हो। तर राजनीति, समाज, दुनियाँ हेर्दै जाँदाखेरि फेरि म गएँ उहाँहरूसँग सङ्गत, साथीहरूसँग बसेको सङ्गत, ग्रोथ रेट हेर्नुहुन्छ भने पनि 4%को हाराहारीमा के भन्दाखेरि रियल ग्रोथ रेट 4.5%को, पर क्यापिटा इन्कम पनि 2.9 जतिको 33 वर्षको हाम्रो छ। सबै त छ, नभए होइन, तर भर हामी कहाँनिर पुगेको छौँ भन्दाखेरि उमेर भन्नुहुन्छ भने 54 वर्ष औसत आयुबाट 72 वर्ष औसत आयुमा ह्युमन डेभलपमेन्ट इन्डेक्स युवराजजीले लेख्ने बेलामा 0.4 थियो होला, अहिले 0.69 आइसक्यो। भने नभए होइन, तर there are दुईवटा story. One story because of हामीले गरेर भएको, एउटा हाम्रा बावजुद भएको। डाक्टर रामशरण महत, जसलाई म गएको 2-3 वर्ष अगाडिसम्मको नेपालको अर्थव्यवस्थाको त्यो इकोनोमिक अर्डरको के अरे परिभाषक भन्छु मैले, उहाँले बनाएको। समय बित्यो, उहाँले एकदम राम्रो कन्ट्रिब्युसन गर्नु, म I have lot of respect for him. तर त्यो बेलाभन्दा आजको विकासको छलफल अर्को ठाउँमा पुग्यो जस्तो लाग्छ। त्यो विकासको छलफललाई हामी कसरी अगाडि लिएर जान सक्छौँ, आजको बहस त्यहाँनिरको होला, आजको बहस त्यहाँनिरको होला। एउटा देश जहाँ के भन्दाखेरि यति बढी हामी आयात गर्छौँ भन्दाखेरि हिजोको एक्सपोर्टले सट्टा त आज इम्पोर्ट सब्सटिट्युसनका आउन सक्ने भए खोजी गर्नुपर्ने होला नि त। कृषिमा के उत्पादन गर्न सक्छौँ खोजी गर्नुपर्ने बेला होला नि, फलफुल के उत्पादन गर्न सक्छौँ भन्ने हामीलाई खोजी गर्नुपर्ने होला नि। हामीले राम्रोसँग पुग्ने गरी के अरे मासु माछा कसरी व्यवस्था गर्न सक्छौँ त्यो छलफल गर्नुपर्ने बेला हो नि त। यसरी छलफल गर्ने बेलामा अथवा नयाँ प्रविधि अघि भन्नुभयो जेन्डर एम्पावरमेन्टको कुरा, क्लाइमेटको कुरा गर्ने भने हेर्नुहोस्, माधव नेपालजीको सरकारको मन्त्री थिएँ म। हामीले के भन्दाखेरि काला पत्थरमा गएर क्याबिनेट मिटिङ गऱ्यौँ, डेनमार्कमा गएर कोपेनहागनमा गएर जुलुस लगायौँ, 6वटा मन्त्री गएका थियौँ, प्रधानमन्त्री पनि जानुभएको थियो। प्रधानमन्त्री त जुलुसमा लाग्नु भएन, हामी 6वटा मन्त्री जुलुसमा लाग्यौँ कि हामीलाई दुःख दियो यो क्लाइमेटले, हाम्रा लागि के हुन्छ दुनियाँले गर्ने। योपालि पनि प्रधानमन्त्री जानु, योपालि चाहिँ गजबै गरेर आउँछु भनेर फेरि कोप 28बाट फर्केर आउनु। This is what we have been. कतिपल्ट सिसिफसको कथा भयो कि हामी बोक्दै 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 माथिसम्म पुऱ्याएको छौँ, फेरि झर्छ अनि फेरि तलदेखि माथि पुऱ्याउने क्रममा दौडिरहेको हुन्छौँ भनेर। म त्यतातर्फ गएन, समय अत्यन्त कम छ, यी बारेमा बढी बहस गर्न सकिएला। तर मैले आजको दिनमा मलाई लागेको चिन्ता के छ भन्दाखेरि बजेटमा अघि पनि कुरा आइसक्यो, बजेटको आकार सुरुमा ठुलो बनाउँछौँ। किन ठुलो बनाउँछौँ? के राजस्वको आकारले थेक्ने नै भएको थियो, अहिले यतातिर आएर अलिकति नथेक्ने भयो होला। अनि आकार ठुलो बनाउँछौँ अनि हाम्रो क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च गर्न सक्ने क्षमता नाश भएको छ, नाश भएको छ। अनि बिचमा गएर अहिले उहाँले चाहिँ भन्नुभयो लोकतान्त्रिक मूल्य मान्यताभन्दा विपरीत भनेर भन्नुभयो दिल्लीजीले, त्यो पनि म भन्दैन। मिडिया रिभ्यू गर्ने बेला के गर्छ भन्दाखेरि पैसा त उठ्दैन थाहा छ, रेभेन्यू पुग्दैन आजकलका दिनमा, त्यो पनि थाहा छ। अनि त्यस पछाडि एक्सपेन्डिचर घटाउन चाहिँ खर्च कम गर्छु भन्ने पाइन्छ कि पार्लियामेन्टबाट दिएको भन्दा कम खर्च गर्छु, पार्लियामेन्टले दिएको भन्दा उठाउनु दिएको राजस्वभन्दा कम उठाउँछु भन्न पाइन्छ, बढाउनु पाइन्छ, बढाउँछु भन्न पाइँदैन। तर हाम्रो कोपिङ मेकानिजम के भन्दाखेरि मिडिया रिभ्यूमा आउँदाखेरि चाहिँ रेकरेन्ट एक्सपेन्डिचर हुन्छ, अनि डेभलपमेन्ट एक्सपेन्डिचर क्यापिटल एक्सपेन्डिचरलाई घटाएर सानो बनाउँछौँ। युवराजजी मन्त्री, म अर्थमन्त्री कहिले भएको छैन, अनर्थमन्त्री मात्रै भएको छु। The closest I have been is भन्दाखेरि युवराजजी अर्थमन्त्री हुँदाखेरि म छायामा थिएँ, छाया अर्थमन्त्री भन्ने चलन छ। युवराजजीसँग एउटा बहस के थियो भन्दाखेरि, एउटा बहस उहाँले ठ्याक्क ठेक्दाखेरि स्वर्णिमजी योजनाको उपाध्यक्ष भएको बेलामा 270 अर्ब त्यो साल पुँजीगत खर्च भएको थियो। अहिलेसम्म त्यहाँ फेरि पुगेको छैन हामी। अनि उहाँसँग युवराजजीसँग एउटा बहस के थियो भन्दाखेरि युवराजजी भन्थ्यो होइन तपाईँ खालि यो ऋण बढ्न थाल्यो, ऋण बढ्न थाल्यो भने अहिले दिल्लीजीलाई जवाब दिए जस्तै मसँग कराउनुहुन्थ्यो उहाँले। मैले अनि ऋणभन्दा ऋणमा तिर्ने ब्याजदरभन्दा त्योभन्दा राम्रो प्रतिफल हुने योजना गर्ने कि नगर्ने? आजको दिनमा त हामी ऋण निकै कममा छौँ नि त, यसलाई बढाएर राम्रो घच्चीको योजनाहरू विकास गर्न सक्यौँ भने त नेपाल अगाडि जान सक्ने आधार बन्छ नि भनेर। बहस एकदम ठिक हो, तर हाम्रो कहाँ भइरहेको छ आज क्यापिटल एक्सपेन्डिचर? योपालिको बजेटिङको प्रोसेस मभन्दा मान्य स्वर्णिम वाग्लेलाई थाहा होला, पहिलोपल्ट योजना आयोगको छेउ पनि कहीँबाट योजना आयोगले यति पनि औँला हाल्न नसक्ने गरी बजेट बनाएको छ। मन्त्रालयमा जे जे हाल्नुपर्छ त्यो हाल्न सक्ने सबै सांसदहरूको, एउटा पार्टीको मात्रै भन्दैन म, विपक्षमा बस्ने पार्टीको पनि अथवा नयाँ नयाँ आउने पार्टीको पनि सांसदले भने जति बजेट सकेसम्म हाल्ने गरी बजेट बनाएको छ। मन्त्रीको हातमा मात्रै भएको खाले। त्यसले के हुन्छ? अहिले फेरि फिर्ता जानुहोस्, रेभेन्यू भनेभन्दा कम उठ्छ, रेकरेन्ट एक्सपेन्डिचर जस्ता तस्तै हुन्छ। अनि हामीले क्यापिटल एक्सपेन्डिचर गर्न सक्दैनौँ। क्यापिटल एक्सपेन्डिचर गर्न नसकेपछि अनि डोनरसँगको अहिलेसम्मको अलाइनमेन्टको कुरा, फ्याक्टर फोकसको कुरा, बजेटरी सपोर्टको कुरा, प्रोजेक्टसँग जोडिया कुरा, टर्नकी प्रोजेक्टसँग कुरा, सबै भताभुङ हुन्छ, सबै भताभुङ हुन्छ। त्यो आज हामी त बुढो त बुढो भयौँ नि त, स्वर्णिमजी हुनुभएको छैन, बाँकी त हामी कति फरक, सभामुखजी मभन्दा एक वर्ष जेठो हुनुहुन्छ, युवराजजी म उस्तै उमेर होला, दिदीजी त्यही हो, भारतजी चाहिँ भन्नु भएन। पनि हामीले फेरि यो मैले गएको 33 वर्षको लागि पर्सपेक्टिभमा राखेर भन्यो भने फेरि आखिरी म एकदम एग्री गर्छु डाक्टर युवराज खतिवडाले भने जस्तो साङ्ख्यिकी बारेमा कुरा गरौँ, डेटा बारेमा कुरा गरौँ, मोडल बारेमा कुरा गरौँ, तर यहाँ होइन क्या, हामी बसेर कुरा गरौँ। चाहिँ यहाँ बसेर कुरा गर्दाखेरि आम मान्छेले बुझ्ने गरी सरकारलाई मजाले समातेर गर्दन अठ्याएर नेपालको विकासतर्फ लिएर जाने, नेपालमा आउने सहायतालाई नेपाल उन्नत हुने बाटोमा लिएर जान सक्ने, गरिब बनाउन सकिन्छ, के गर्न सकिन्छ, त्यो चाहिँ आजसम्म हामीले पाएको अनुभवले कसरी त्यतातर्फ देशलाई धकेल्न सकिन्छ त्यो बहस गरौँ भन्ने लाग्छ। होइन भने तपाईँले we lose you, we lose you. खालि गर्दाखेरि अर्थतन्त्रको कुरा गर्न सक्ने मान्छे जम्मा भएको थिए, सभामुख पनि जानुभएको थियो, कुरा भयो सक्यो आयो भन्ने मात्रै हुन्छ। अनि हाम्रो अलिकति यो विषयमा जानकारी राख्ने साथीले खै तपाईँले यो विषयमा त अलिक बढी मजाले भन्नु भएन नि त भन्ने भन्नुहुन्छ, त्यो खालि बहस गर्न खोजे होइन। आज काहीँ न काहीँ यस्तो चाहिँ हामी चटकी जुरुक्क उठेर के अनि चटक गरिहाल्छौँ जस्तो। अब एउटा इरेस्पोन्सिबिलिटीको हद भन्नुहुन्छ भने प्रधानमन्त्रीले म प्रधानमन्त्री हुनुभन्दा अगाडि नाश भइसक्यो अर्थतन्त्र, अब चाहिँ ठिक हुँदैछ भन्नुभयो। उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि भएको अर्थतन्त्रको सरकारमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, उहाँ पार्टी थियो थिएन, त्यसको अर्थमन्त्री को थियो? This is just beyond imagination. तपाईँ you cannot just walk out of it. म पनि थिएँ, म थिएन भने होइन, म पनि त सरकारमा थिएँ, रक्षा मन्त्री पनि भएको थिएँ, लामो होइन, मैले नै छोडा निकालिया होइन, तर जिम्मेवारी चाहिँ कुन चाहिँ जिम्मा लिने? उही हामी यहाँ बसेका मान्छे सबै जोड्यौँ भने स्वर्णिम पनि कहाँ भाग्न पाउनुहुन्छ? अहिले होइन रासोपा अलि अगाडिसम्म हामी सँगै बसेका हो नि त, कतिवटा घोषणापत्र सँगै लेख्यो, सँगै लेख्या हो नि त। त्यसैले रासोपा परिचय मात्रै हुन्न, रासोपा परिचयबाट हामीसँग आएको निराशा भन्ने हुन्छ उहाँले, तर जिम्मेवारीमा हामी सबै यहाँ बस्ने मान्छे उत्तिकै जिम्मेवारी ल्याएको छौँ। कमसेकम बहसलाई चाहिँ आम नागरिकका बिचमा सरकारलाई ढङ्गसार रेस्पोन्सिबल बनाउने बाटोमा जाउँ। त्यो बनाउने बाटो भनेको मूल कुरा पुँजीगत खर्च यति गरेर पाइँदैन। नेपाल शासन ठिक गर्ने भने जुरुक्कै उठ्न सक्ने अवस्थामा छ अर्थतन्त्र। यति ठुलो अर्थतन्त्र थिएन, हामीले कल्पना नगर्ने। 20 वर्ष 25 वर्ष अगाडि यो खालको अर्थतन्त्र हुन्छ जस्तो लागेको थिएन। सम्झिनु भने 1 खर्ब कहिले राजस्व पुग्छ भने मदन दाहाल कराइराख्नुहुन्थ्यो, आज हुनुहुन्न। आज कति छ? 10 खर्बको के अरे राजस्वको लेभलमा हामी छौँ। भने अर्थतन्त्रको आकार ठुलो छ, त्यो आकार अनुसार हामीले के भन्दाखेरि नेपालको विकास गर्ने आधार, पूर्वाधार निर्माण गर्ने आधार कसरी बनाउन सक्छौँ, त्यो पूर्वाधार निर्माण गर्ने कुरामा एयरपोर्टको लागि जग्गा अधिग्रहण गरौँ, योजनाको लागि जग्गा अधिग्रहण, योजना हुँदै गर्छ भन्ने बाटोको सट्टा त्यसलाई कसरी लिएर जान सकिन्छ भन्ने बाटो समात्यौँ भने हामीले वास्तवमा के भन्दाखेरि हामी अहिलेसम्मको हाम्रो अनुभवबाट र मुलुकलाई अगाडि लिएर जाने बाटोमा जान सक्छौँ जस्तो लाग्छ मलाई। माफ गर्नुहोला, म के अरे अर्थतन्त्रभन्दा बढी पुरानै राजनीति जस्तो सुन्ने भने पनि, तर I think भन्दाखेरि मेरो यो उमेरमा कमसेकम पब्लिक लाइफमा बसेर आफूले गरेका काम र त्यसको अनुभवलाई देशलाई ठिक बाटोमा लिएर जानका लागि चाहे नेपालीले तिरेको तिरोस्, चाहे विदेशी हामी ल्याएको लोन होला अथवा प्राइभेट सेक्टरबाट ल्यायो होला अथवा अरू खालको इन्भेस्टमेन्ट होला अथवा भोलि पोर्टफोलियो इन्भेस्टमेन्ट लिएर आउने हामी स्टक मार्केट इत्यादिको कुरा गर्दैछौँ होला, यी सबैलाई कसरी बनाउन सकिन्छ अकाउन्टेबल, त्यो कुरा हो। आजको दिनमा मलाई सोध्नुहुन्छ भने एउटा चिज नै सबभन्दा ठुलो समस्या हो। गएको 7-8 वर्षदेखि नेपालको शासन यसरी नाश भएको छ। यो लेभलको कुशासनबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। शासन ठिक बाटोमा भने भन्न सजिलो छ, शासनलाई अकाउन्टेबल बनाउने बाटो गयो भने अर्थतन्त्र जुरुक्कै उठेर हिँड्ने अवस्थामा छ। त्यहाँ पोर्टफोलियो इन्भेस्टमेन्ट पनि आउला, फरेन डिरेक्ट इन्भेस्टमेन्ट पनि आउला, के अरे नेपालको प्राइभेट सेक्टरको लगानी पनि आउला, विदेशीको के अरे लोन पनि आउला, बाइल्याटरल पनि आउला, मल्टिल्याटरल पनि आउला र के अरे ग्रान्ट पनि आउला र उनीहरू हाम्रो विकासमा जोडिने पनि हुन्छ होला। त्यसका लागि आधार बनाएको छ। त्यो आधारलाई कसरी अगाडि लिएर जान सक्छौँ, कमसेकम यो बहसले हामीलाई त्यता लग्यो भने मद्दत हुन्छ। त्यही भनेर बिदा हुन्छु। धन्यवाद।